संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका अध्यक्षज्यू, उपस्थित हुनुभएका सम्पूर्ण यस पार्टीमा आबद्ध रहनुभएका र पार्टीको प्रतिनिधि गरिरहनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू लगायत उपस्थित हुनुभएका सम्पूर्ण यस आन्दोलनलाई सफलपूर्वक सम्पन्न गर्नका निमित्त आउनुभएका सम्पूर्ण आम समुदायलाई म पासाङ शेर्पाको तर्फबाट र संघीय शेर्पा मञ्चको तर्फबाट टासी देले नमस्ते, सेवारो एन्ड जय शेर्पा प्रान्त भन्न चाहन्छु। यो आन्दोलन, यो शान्तिपूर्ण धरना कार्यक्रम तपाईको लागि मात्र होइन, मेरो लागि मात्र होइन, यो आदिवासी जनजाति र हामी 10+1 हजारौं सयौं वर्षदेखि भोगिआएका पीडालाई आज हामी सम्पूर्ण मार्ग देखाउनका निमित्त आज हामी रोडमा बसेर गरिरहेका छौँ। हामी कुनै संसद भवनमा बसेर होइन, आज हामी रोडमा बसेर बसिरहेको छौँ। कुनै घामलाई घाम नभनी, पानीलाई पानी नभनिकन हामी यसरी घाममा डढेर यो आन्दोलन गरिरहेका छौँ। त्यसकारण हामी यो आन्दोलनलाई निरन्तर रहनुपर्छन्। हाम्रो आवाजले रोक्नुहुन्न। यदि हाम्रो आवाजले रोक्यो भने भोलि एक दिन कराएर हामी 10 दिन चुप लागेर बस्यो भने आज हाम्रो शक्ति कम भएर जानेछन्। त्यसकारण सम्पूर्ण युवाहरूलाई म के भन्न चाहन्छु भने हाम्रो आन्दोलन जारी रहनुपर्छन् र हामीलाई साथ दिने हाम्रो अग्रस्थ व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई साथ दिनुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। अनि अर्को कुरा, यो हाम्रो देश नेपाल, यो हाम्रो देश नेपाल यति सुन्दर छ, जहाँ हाम्रो प्राकृतिक सुन्दरताले भरिपूर्ण र सगरमाथा टल्किएको गौरी लामटाङ हिमाल हाँसेको हाम्रो देश, जहाँ हाम्रो प्राकृतिक सुन्दरताले भरिपूर्ण छ, हामी सबैलाई थाहा छ। तर यो देशमा हामी राजाको पालामा हाम्रो नाक कान घाँटी काटेर जोखिएको इतिहास आज हामी सुन्न बाध्य भएको छौँ। त्यो शब्द आज सुन्न बाध्य छौँ। अनि त्यसपछि हाम्रो अधिकार जमाउन र रमाउनका निमित्त हामी दोस्रो जनआन्दोलन गरियौँ, जुन हाम्रो त्यो आन्दोलन गर्ने हाम्रो बुवा थियो, हाम्रो आमा थियो, हाम्रो दाजुभाइ थियो। अहिले उहाँहरू कोही अपाङ्ग हुनुहुन्छ, कोही लुलो लङ्गटो भएर बसिरहनु भएको छ। तर ती हामीले जितेका सत्तारूढ दल जो अहिले संसदभित्र बसेर हामी माथि हाम्रो खानालाई प्रतिबन्ध लगाइदिने, हामीले लाउनलाई प्रतिबन्ध लगाइदिने जस्तो कार्यहरू हामी माथि गरिरहेका छौँ। त्यसकारण हामी अब अघि बढ्नुपर्छ, अघि जुट्नुपर्छ। यो देश जुन हाम्रो संविधानमा लेखिएको छ, हाम्रो संविधानमा के लेखिएको छ भने धर्मनिरपेक्ष भनेर लेखिएको छ। जुन संविधानको पानामा लेखिएको धर्मनिरपेक्षलाई उल्लङ्घन गरी हिन्दू राष्ट्र घोषणा गर्छु भन्नेलाई केही नभन्ने, अनि हामी जनजातिको खानामाथि चाहिँ प्रतिबन्ध लगाइदिने, यो कस्तो सरकार हो? के हामी यो देशमा बाँच्न अधिकार छैन? त्यसकारण अब हामी लाग्नुपर्छ, जाग्नुपर्छ भन्दै म यो छोटो मन्तव्य यही टुङ्गाउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार। जय शेर्पा प्रान्त, जय लिम्बुवान, जय 10+ प्रान्त। Thank you.
ताम्सालिङ मञ्चका अध्यक्षज्यू, पहिचान र अस्तित्व यो देशमा 240 वर्षदेखि हामी अन्यायमा परेका छौँ, उत्पीडनमा परेका छौँ भनेर यो सुदूर पूर्व लिम्बुवानदेखि र सुदूर पश्चिम खसानदेखि आफ्नो पहिचान स्थापित गर्न यो काठमाडौँको केन्द्रीकृत बुढे सरकारहरूलाई थोरै भए पनि उनीहरूको कानमा आवाज बुलन्द गर्नका निम्ति हामी विभिन्न क्षेत्रबाट, विभिन्न ठाउँबाट, विभिन्न सङ्घ संस्थाको आयोजनामा गोलबद्ध भएर यो कार्यक्रमलाई सफल पार्न उपस्थित हुने तपाईँ सम्पूर्ण पहिचानवादी नेता नेतृत्वज्यूहरूमा सङ्घीय अभिवादन स्वीकार्नुहोस्। जय लिम्बुवान, जय खसान। आज कुन शब्दबाट आफ्ना आक्रोशहरू व्यक्त गरौँ, म अलमलमा परिरहेको छु। आफ्ना अभिव्यक्तिहरू, आफ्ना आक्रोशहरू, आफ्ना रिसहरू र राज्य सरकारले हामीमाथि गरेको दमनको विरुद्धमा कहाँबाट शब्द निकालौँ, म अन्यलमा परिरहेको छु।
पनि खुन आउँछ, दलितको हात काट्दा पनि खुन आउँछ। तिमीहरूले हिजो तिनै दलितका मतहरू लिएर तिमी कुर्सीमा पुग्यौ, आज तिनै दलितलाई तिमी उपल्लो दर्जाको नागरिक मानिरहेछौ। यो विभेद कहिलेसम्म हामी चिच्याइरहेका छौँ। यसरी नै पहिचानको आधारमा हिजो 17,000 हाम्रा बाबु आमा दाजुभाइ दिदीबहिनीहरूको रगत बगाएर सत्तामा पुगेको नेकपा माओवादीको सरकार बनाउँदो हिजो हामीलाई प्रलोभन देखायो, पहिचान हुन्छ भनेर प्रलोभन देखायो। हाम्रा दाजुभाइ दिदीबहिनीहरूले रगतको खोली बनाएर रगतमा आहुति दिए देशको लागि, भूमि मुक्तिको लागि भनेर। तर आज खै ती प्रलोभनहरू? म क्वेसन गर्न चाहन्छु, तिमी आज सत्तामा पुग्यौ भन्दैमा तिम्रा अरौटे भरौटेहरूलाई मात्रै तिमी सत्ताको बागडोर सुम्पने, हामी के हौ? हाम्रो कर उठाएर हामीले दुःख ज्याला मजदुरी गरेको कर उठाएर तिमी चिल्ला कारबारमा हिँड्ने, तिम्रो अनि विदेश भ्रमणको नाममा अरौटे भरौटेहरूलाई करोडौँ रुपियाँ खर्च गर्ने, अनि हामी चुप लगाएर बस्नुपर्ने के हो? जवाब चाहियो हामीलाई। हाम्रो मन त्यसै विचलित भइरहेको छैन, हामी त्यसै आन्दोलित छैनौँ। यो जेठ असारको मध्य दिनमा हामीलाई सुती खेती गरेर खानु छ। मुरी माला रोपेर मुरी उब्जाउने दिनहरूमा हामी सडकमा आन्दोलन गरिरहेका छौँ, यो सरकार विरुद्ध नाराबाजी गरिरहेका छौँ र पहिचान र अस्तित्व कुनै पनि हालतमा मेटिनु हुँदैन। जसको पहिचान छैन त्यो मान्छे होइन भन्ने कुरा हामी चिच्याइरहेका छौँ। महिला जो यो देशमा 51% भन्दा बढीका हामी नागरिक, महिलामाथि विवाद भइरहेको छ। एउटा महिला बलात्कृत भएर मरिरहेकी छन्। राज्य सरकारले हामी तिनै जनताबाट उठाएको करको पैसाले 16 लाख 18 लाख रुपियाँ दिएर कुनै न्याय माग्न जाँदा महिलाहरूलाई चुप गराइन्छ। यो कहिलेसम्म? यो कहिलेसम्म? र तिमीहरू मात्रै हौ यो देशका नागरिक, हामी होइनौ। होइन भने लेखेर दे, त फलान देशमा जा भनेर लेखेर दे। होइन भने तिमीहरूको जतिको अधिकार छ यो देशमा हाम्रो पनि त्यत्तिकै अधिकार छ, हाम्रो पनि यो देश त्यत्तिकै अपनत्व हो। हामीले थरुवान मागिरहेका छौँ, हामीले लिम्बुवान मागिरहेका छौँ, हामीले किराँत खम्बुवान मागेका छौँ। हिजो पृथ्वीनारायण शाहले एकीकरण गरिरहँदा 4 जात 36 वर्णको फुलबारीहरूलाई हामीलाई प्रलोभनमा पारियो। लिम्बुवान हिजो नहारेको भूमि उनीहरूले झुटा आश्वासनहरू देखाएर हामीलाई फसाए। त्यही फसाइको विरुद्धमा लिम्बुवानदेखि लिएर खसानसम्म र विभिन्न सङ्घ संस्था जस्तो कि माननीय रेशम चौधरीज्यू, उहाँले यति धेरै मत लिएर विजय हासिल गराउनु भयो, तर उनीहरूले षड्यन्त्र गरेर अहिले पनि जेलको कालकोठरीमा उहाँलाई बिताउन बाध्य बनाइरहेको छ। यो अन्त्य हुनुपर्छ। यदि वास्तवमै उहाँले अपराध गरेको थियो, हत्या गरेको थियो भने हिजो उहाँलाई चुनाव लड्न किन दियो? यदि रेशम चौधरी जेलमा बस्नुपर्छ भने महासहायक प्रचण्डजी पनि जेलमा बस्नुपर्छ भन्ने हाम्रो जोरदार माग हो। उहाँले पनि 17,000 नेपाली जनतालाई मार्नु भएको छ। हामी सबै त्यसका पीडित हौँ। हाम्रा भाइ भतिजालाई उहाँले मार्नु भएको छ। महासहायक केपी ओलीजी जो प्रधानमन्त्री हुनुहुन्छ अहिले, उहाँले पनि झापामा मान्छेका टाउका गरेर अहिले उहाँको कुर्सीमा पुग्नु भएको छ। त्यो कुराको पनि हामी हाम्रो ठाउँका मान्छे भएकोले हामीलाई त्यो प्रत्यक्ष थाहा छ। उहाँ चाहिँ कुर्सीमा बस्ने, प्रधानमन्त्री हुने, मन्त्री हुने अनि एउटा 31-32 हजार मत ल्याएर विजय भएर जनताले चिनेको माननीयलाई जेलमा कोच्ने, यो कहाँको नियम हो? म प्रश्न गर्न चाहन्छु। हामीलाई वास्तवमै सत्ता पक्षले पीडा दिएको छ, अन्याय दिएको छ। हामी यो कदापि मान्नेवाला छैनौँ। हामी आज तेस्रो दिन लगातार आन्दोलन गरिरहेका छौँ, सडकमा चिच्याइरहेका छौँ। अब सातौँ दिनसम्म हाम्रो यो आन्दोलन अनवरत रूपमा लागिरहनेछ र यी ठुलो दल बनाउँदा ठेकेदारहरूको कानमा हामीले पक्कै पनि हाम्रो विजय जुलुस मनाउने दिन आउनेछन्। हामी एकीकृत हुँदैछौँ, हामी गोलबन्द हुँदैछौँ। हामीलाई पनि हाम्रो देश, हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो धर्म अनि हाम्रो स्वतन्त्रता चाहिन्छ भनेर भनेका छौँ। हामीले उनीहरूसँग उनीहरूको ससुरालीबाट ल्याएको दाइजो मागेका छैनौँ, उनीहरूको माइतबाट ल्याएको दाइजो हामीले मागेका छैनौँ। हाम्रो अधिकार, मौलिक अधिकार हो, हामी नेपाली नागरिक भएको अधिकार हामीले मागेका छौँ। तसर्थ सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू, ढिलो भएको छैन, हामीले आन्दोलन गरिरहेछौँ। यो आन्दोलनलाई सार्थकतामा पुर्याउँ, निचोडमा पुर्याउँ र पहिचानसहित 10+1 प्रान्त कायम गर्नका निम्ति शरीरमा एक थोपा रगत रहन्जेलसम्म लडिरहौँ भन्ने प्रतिबद्धता गर्दै पहिचानको आन्दोलन जारी छ। हामी कदापि झुक्नेवाला छैनौँ भन्दै म आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, सङ्घीय अभिवादन, जय 10+1।